जनतालाई उठाएर श्रम गरेर श्रमदान गराएर विकास गर्ने क्रममा वर्ल्ड रेकर्ड राखेको मान्छे हो म क्या। वर्ल्ड रेकर्ड त मान्छेले विभिन्न तरिकाले राख्छ, कोहीले गीत गाएर राख्छ, खोर्सानी टोकेर राख्छ, वेट उठाएर राख्छ, तर जनतालाई उठाएर मोटिभेट गरेर श्रमदान गराएर विकास यस्तो अलौकिक टाइपको विकासहरू गरेर वर्ल्ड रेकर्ड राख्ने मान्छे हो। भन्नुको मतलब म जनतासँग जोडिन्छु होइन, उस्तै मान्छे भए तपाईँहरूसँग बोल्दैन थियो, बोल्थ्यो? बोल्दैन थियो होइन, के के भन्थ्यो, ए भरे आइज भोलि आइज, एउटा पर्ख उत्तर दिन्छु भन्थ्यो, पठाइदिन्थ्यो। त्यसले गर्दाखेरि अब यहाँनिर थुप्रै मान्छेसँग मैले अन्तर्क्रिया गरिरहँदाखेरि अब त्यो समय मैले मिलाउन सकिरहेको छैन होइन, एकदम दुःखी छु। जे घटनाहरू घटेको छ त्यसले चाहिँ मलाई एकदम ठुलो चोट पुगेको छ। म सुतेको पनि छुइनँ।
उहाँहरूको अझै पनि आशा यो हामीले देख्यो कि सकेसम्म गएको छ, एकचोटि भेट्दै हुन्थ्यो
फर्कन अघि भेट्नुहुन्छ।
भेटिहाल्छु नि, भेटिहाल्छु, किन भेट्दिनँ,
भन्ने आशय उहाँहरूको छ।
अहिले भेट्ने आशय त्यो प्लान बनाउनु भएको छ कि छैन भन्ने एउटा मात्रै।
किन भेट्दिनँ? त्यो त के अरे तपाईँको चाहिँ सुरुमै गर्नुपर्ने हो, तर यहाँनिर कता कता होइन तानेर चाहिँ यो एउटा चङ्गा जस्तो क्या, चङ्गा भो भन्ने एउटा गीत छ नि, हुन त त्यो अर्कै मुडमा गाइएको होला, चङ्गा जस्तो पनि भइएको छ क्या होइन, त्यसको डोरी यताउता अब सबैसँग बोल्नै पऱ्यो होइन, त्यो खालको भएको कारणले गर्दाखेरि मैले अलिकति म देशको लागि वरिड छु होइन। देश जलिरहँदाखेरि मेरो पालिका भन्दै म पर बसिराख्न सकिनँ, दूरबिनले हेर्दै जेसुकै गर है साथी हो भन्दै, त्यसले गर्दाखेरि म यहाँ आएँ, आएर केही कुराहरू बुझेँ होइन, साथीभाइको मनसायहरू बुझेँ होइन, सरसल्लाहहरू लिएँ मैले, यी कुराहरू तपाईँहरूसँग भेट्न पाएँ, यी कुराहरू छ। अब आगामी दिनमा के गर्ने भन्ने कुरा जुन छ होइन, आगामी दिनको कुराहरू भनेको त सबै थोक अब तपाईँको चाहिँ नि सोचिरहेको छु मैले, सोचिरहेको छु।
तपाईँ
ल धन्यवाद मेयर सर।
हस् हस्,
तपाईँ उहाँबाट यहाँ आइरहँदाखेरि यहाँको मान्छेहरू गएर एउटा सहानुभूति दिन सक्ने क्षमता राखेनन्, ती व्यक्तिहरूलाई, ती पदमा बसेकाहरूलाई के भन्नुहुन्छ? मेरो लक्षित बालेन सर।
के अरे उहाँको बारेमा बोल्दिनँ हो, किन बोल्नु र, आफ्नो आफ्नो स्वभाव हुन्छ होइन। म चाहिँ पब्लिकसँग जोडिएको मान्छे हो। तपाईँको घरमा दुःख पऱ्यो भने तपाईँले मलाई बोलाउनै पर्दैन, म आइपुग्छु त्यहाँ, फोन गर्नु आइराखेको अगाडि छक्क पर्छ मान्छे क्या, त्यस्तो हो। भलबाडीले जनतालाई बगाउन आँट्दाखेरि आफै जाली बोकेर दिनभरि ढुङ्गा लगाएर घर प्रोटेक्सन गरिदिने मान्छे हो क्या। त्यसले गर्दाखेरि म चाहिँ त्यस्तो स्वभावको छु। अब कोही फेरि अर्को स्वभावको छ भने this different entity, we are not connected.
त्यो मिलेर पार्टी खोल्ने चाहिँ के हो त अन्तिम?
छोडिदिनुहोस्, यहाँ देशै रहला नरहला भन्ने कुरा छ, कता पार्टीको कुरा र के को कुरा गरेर।
धन्यवाद।
यो क्रान्ति हामीले गरिरहँदा हामीले कलमबाट नेपालको सार्वभौम सत्ता र जुन खालको एउटा प्लेटफर्ममा हाम्रो जुन एउटा क्रान्ति भइराखेको थियो, जुन क्रान्तिलाई एउटा कलमलाई जसरी हतियारले दबाउन खोजेको थियो, कलमलाई जसरी हतियारले दबाएको थियो, आज त्यो फलस्वरूप आज यो देशले जुन परिणाम भोगेको छ, हाम्रो कुनै महत्त्वाकांक्षी र हाम्रो चाहना नेपाल आमाका सन्तानको रगत नबगोस्, यी रक्तपात नबगोस् भन्ने खालको हाम्रो महत्त्वाकांक्षी र केही पूर्वाग्रता र समन्वय र सहकारी सङ्घको एउटा खालको समन्वय थियो। तर फलस्वरूप आज त्यो परिणाम भइदिएन। आज रक्तम्म भएका ती हातहरू र हस्पिटलका बेडमा छटपटिरहेका ती हाम्रा सहकर्मी योद्धा साथीहरू र मृतक 30 भन्दा धेरै साथीहरूलाई म भावपूर्ण हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। र अहिलेको जुन यो विषम परिस्थिति छ, यो जुन देशको यो जिरजिर अवस्थामा, जुन अवस्थामा अहिलेको यो जुन देशले अहिले भोगिराखेको छ, यो विषम परिस्थिति छ। यो परिस्थितिमा हामीले अन्तरिम सरकार गठनको चरम बिन्दुमा छौँ। अहिले मात्रै मेयर हर्क साम्पाङज्यू र कुलमान घिसिङको जुन खालको सौहार्दपूर्ण भेटघाट भयो, तपाईहरूलाई त्यो जिज्ञासा होला कस्तो खालको भेटवार्ता भयो भन्ने कुराको जिज्ञासा सम्पूर्ण दर्शकबिन श्रोताबिनहरूलाई त्यो हुनसक्छ मित्रहरू। त्यसैले म के भन्न चाहन्छु भने उहाँहरूको जुन खालको अहिलेको जुन हाम्रो क्रान्ति, हाम्रो रगतले ल्याएको जुन यो परिवर्तन जुन छ, यो परिस्थितिलाई जसरी बाह्य शक्तिहरू र केही पार्टीका परिचालित शक्तिहरू र केही आयातित शक्तिहरूले जुन खालको एउटा जेनजी युवा साथीहरूको इच्छा विपरीत जुन खालको एउटा सिफारिस जुन खालको ल्याइराखेको छ, यसको हामी घोर भर्सना गर्न चाहन्छौँ, यसको हामी प्रतिवाद गर्न चाहन्छौँ। यसै विषयवस्तुमा विभिन्न घुसपैठ भएको कुरा हामीलाई व्यथित नै थाहा छ। हाम्रो महत्त्वाकांक्षी र पूर्वाग्रह।
यो जुन परिस्थितिमा अहिले घटिराखेका जुन ब्याङ्कका लुटपाटदेखि लिएर सिंहदरबारकादेखि लिएर हरेक कुराहरूलाई जुन जलाइयो, यो जुन खालको एउटा संरचनामाथि सम्प्रदायमाथिको हस्तक्षेप भयो, यो सबै आयातित केही शक्तिहरू र केही अराजक विकास विरोधी कुनै पार्टीका झोलेहरूले यो परिस्थिति सिर्जना गरेको कुराहरू म तपाईँहरूलाई व्यक्त गर्न चाहन्छु। हाम्रो महत्त्वाकांक्षी त्यो थिएन। हाम्रो महत्त्वाकांक्षी भनेकै यो मुलुकमा सार्वभौम सत्ता, नेपाली नागरिकले स्वाधीनता र यो राष्ट्र यो जुन 21 century important of the communication टेक्नोलोजीमा टेकिराखेको जुन यो युवाहरूको जुन प्लेटफर्मलाई जसरी डोमिनेट र डिस्क्रिमिनेसन गर्न खोजिएको थियो, यो प्लेटफर्मलाई चाहिँ हामीले उब्जाउ के अरे स्वतन्त्र तरिकाले चलाउनको निमित्त हामी सक्रिय रूपमा लागिरहेका थियौँ। र हामीले अब के चाहन्छौँ भने, हामी युवा साथीहरूले के चाहन्छौँ भने, हाम्रो जुन खालको परिस्थितिमा जुन अहिलेको देश गुज्रिराखेको छ, यो विषम परिस्थिति छ, अबको आउनुपर्ने परिस्थिति छ। यो परिस्थितिमा जसरी कुनै पार्टी, व्यक्ति, धर्म जसरी हामीले कलमबाट ल्याएको क्रान्तिको अपनत्व ल्याउन खोजेको छ, यसको यो अपनत्व हामी दिन चाहन्नौँ, हामीले चाहेका छैनौँ। हामी जेनजी युवा 77वटा जिल्लाबाट सबै साथीहरूको प्रतिनिधित्वबाट हामीले जुन यो अहिलेको अन्तरिम सरकारमा हाम्रो सुन्ना होस्, हामीसँगको त्यो प्रयत्न र हामीले गर्न खोजेको त्यो आमूल परिवर्तनको ती विषयवस्तुलाई त्यहाँ समन्वय र सहकार्य गरेर यदि त्यो परिणाम यदि बन्छ भने हामी त्यसलाई स्वीकार्य छ। यदि त्यो परिस्थितिमा त्यो बनेन, कुनै आयातित शक्ति र देश र कुनै व्यक्ति पार्टीले हामीले गरेको त्यो परिवर्तन माथिको यदि धावा र त्यो अपनत्व ल्याउन चाहन्छ भने हामी त्यसलाई चाहिँ खबरदारी गर्न चाहन्छौँ। धेरै साथीभाइहरूले घुसपेट गरेका छन्, त्यो विषयवस्तुलाई हामी गम्भीर ध्यान आकर्षण गराउन चाहन्छौँ। देशमा अराजक केही व्यक्तिहरू, केही पार्टीहरू र केही आयातित शक्तिहरूले जुन घुसपेटले जुन हाम्रो आन्तरिक सरकार निर्माण के अरे अन्तरिम सरकार एउटा ढिलाइ भइरहेको छ, यो बडो दुःखदयनीय कुरा छ। यसमा हामीले चाहिँ बडो ध्यान आकर्षण भएका छौँ। त्यसैले अब सम्पूर्ण हामी जेनजी साथीभाइहरू र देशभरिका सम्पूर्ण आम नेपाली हाम्रा युवा साथीहरूको आमूल एउटै मात्र हाम्रो के माग हो भने अबको यो जुन परिस्थिति बन्यो, अब यो परिस्थितिमा हामीले जुन खालको संसद विघटन गर्ने र प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीलाई हामीले चुन्ने त्यो खालको प्रणालीमा हामी जाने भन्ने एउटा सिस्टममा हामी अडिग छौँ। र अर्को कुरा जुन परिपाटी जुन अहिलेको 2043 को जुन संशोधन 2043 यताका सबै प्रतिवेदनहरूलाई सार्वजनिक गर्ने र त्यो सार्वजनिकमा ठहरिएका ती सार्वजनिक ओहदामा रहेका ती व्यक्तिहरूलाई चाहिँ कानुनी कटघरामा ल्याउने र तिनीहरूलाई चाहिँ मृत्युदण्ड र तिनीहरूको सम्पत्तिहरूलाई चाहिँ हामीहरूले चाहिँ राष्ट्रियकरण गरेर हामी नेपालीहरूलाई राज्यले दिने सेवा सुविधाहरू घाँस अपाङ्ग दिनदुखी बेसहाराहरूलाई राज्यले दिने सेवा सुविधाको अपनत्व जुन व्यक्तिले दिन सक्छ त्यो व्यक्तिको हामी खोजीमा छौँ र हामीले चाहेका छौँ हामी युवाबाट नै त्यो खालको प्रतिनिधित्व गर्ने कुनै पात्र हामीबाट नै जाने भन्ने हो। तर समय सापेक्ष त्यो नभइदिएर कुनै व्यक्ति, कुनै पार्टी, कुनै धर्मभन्दा अलग, त्योभन्दा माथि, दलभन्दा माथि रहेर हामीले चाहेका ती व्यक्तिहरू हामीले जुन खोजिराखेका छौँ विकासको मुहार, ती व्यक्तिहरूलाई चाहिँ हामीले अगाडि सार्न खोजिराखेको कुरा पनि अवगत गराउन चाहन्छु। जस्तै हामीले अहिलेको यो परिवेशलाई जसरी क्षीण, जसरी भिन्न भइराखेको यो जुन हाम्रो यो देश छ, यो परिवेशमा जसरी अहिलेको परिस्थितिमा हाम्रा भौतिक संरचनाहरू, सम्प्रदायहरू भग्नावशेष अवस्थामा छन्, ती छिन्न भिन्न भएका ती परिवारहरू छन्, यीहरूलाई चाहिँ हामीहरूले त्यो खालको राज्यको अनुभूति दिलाउनको लागि र ती भग्नावशेष अवस्थामा रहेका ती चिजहरूलाई निर्माण गर्नको लागि जसले हामी जेनजी समूहलाई जसरी हामीलाई सपोर्ट दिनुभएको थियो, आम मनस्पाट हाम्रो मस्तिष्कमा रहेको यो देशलाई यो विकास गर्न सक्ने एउटा सक्षम एउटा खालको नेतृत्व हामीले खोजिरहेको पनि अवस्थामा तमाम युवा साथीहरूको रोजाइमा पर्नुभएको बालेन सरको पनि कुरा आएको थियो। उहाँले चाहिँ जुन परिस्थितिमा आफूले नलिकन जुन खालको हाम्रो सुशीला कार्कीज्यूलाई जुन खालको एउटा सहमति दिनुभएको थियो, यो बडो आपत्तिजनक हामी युवाहरूले लिएका छौँ। र त्यो परिस्थितिमा जसरी अहिले बालेन सरको, हर्क साम्पाङको, सन्दुक रोहितको, महावीर पुनको, हर्क साम्पाङज्यू लगायतको कुलमान सरहरूको विषयवस्तुलाई आइराख्दाखेरि हामी युवाहरूले चाहिँ अबको आश, अबको भरोसा यो देशमा जीर्ण अवस्थामा रहेको छ, अहिलेको यो अवस्था जलिराखेको छ। यो अवस्थामा अबको यो पुनर्निर्माण गर्नको लागि हामीले के चाहन्छौँ भने हामीले राज्य सत्ताको खर्च नगरिकन जसरी अहिलेको यो छिन्न भिन्न भएको भौतिक संरचनाहरूलाई हामीले एक रुपियाँ खर्च नगरी राज्यको ढुकुटीलाई नरित्याई निर्माण गर्न सक्ने एउटै त्यो पाटो, एउटै त्यो हाम्रो अपेक्षा, त्यो खालको चाहिँ नै हामीले देखेको हर्क साम्पाङज्यू हुनुहुन्छ। त्यसो भनिराख्दाखेरि जसरी हामीले क्रान्ति हिजोको सडकमा सङ्घर्ष गरिराख्दाखेरि जसरी हर्क साम्पाङज्यूले सपोर्ट गरिदिनु भएको थियो, उहाँलाई हामीले अगाडि सार्दाखेरि उहाँ चाहिँ किन नहुने त? उहाँले चाहिँ यो क्रान्तिलाई साथ दिनुभएको थियो र त्यसै सँगसँगै उहाँले चाहिँ हामीलाई के अपेक्षा छ भने यो जलिराखेको यो भग्नावशेष अवस्थामा रहेका हाम्रा सम्प्रदायहरूलाई एक रुपियाँ खर्च सरकारको नगरिकन हजारौँ श्रमिकहरूलाई श्रमदानबाट यी भग्नावशेष अवस्थालाई बनाउन सक्ने एउटा सक्षम, एउटा स्वतन्त्र, एउटा चाहिँ इलेक्सन जित्नुभएको हर्क साम्पाङलाई अगाडि सार्दा चाहिँ के हुन्छ भन्ने विषयमा हामीले बडो ध्यान आकर्षण गरेका छौँ। त्यस्तै गरी अघि मात्रै भर्खरै हामीले कुलमान सरसँग पनि समन्वय र सहकारी र उहाँहरूसँगको अपनत्व र उहाँहरूसँगको सहकारीमा अबको अन्तरिम सरकारको निर्माण गर्ने भन्ने विषयमा हामी सक्रिय रूपमा छौँ। र आज राति बेलुका चिफसँग पनि अहिले केही समयपछि हामी जङ्गी अड्डाभित्र गएर त्यहाँ पनि हामीले हाम्रो जेनजी युवा पुस्ताहरूले चाहेको त्यो खालको प्रतिनिधित्व र साथै प्रदेशका जेनजी साथीभाइहरूको अपेक्षा र महत्त्वाकाङ्क्षी र सहकारीबाट त्यहाँको सरकार गठन गर्ने भन्ने विषयवस्तुमा हामी कटिबद्ध रहेका छौँ। र त्यो बाहेक अन्य कुनै पनि पार्टी, व्यक्ति, देश, कुनै पनि सङ्गठनले हामीले गरेको त्यो रगत, त्यो हामीले गरेको जुन क्रान्तिको जुन खालको रेभुलेसन माथिको अपनत्व कुनै पनि व्यक्ति, पार्टी, धर्मले यदि लिन्छ भने हामीले त्यसका बहिष्कार गरेका छौँ। हाम्रो अपेक्षा भनेका जेल फोड्नु, हाम्रो अपेक्षा भनेको कुनै ब्याङ्क लुट्नु र सिंहदरबार जलाउनु थिएन। तर केही घुसपेट, त्यस्ता अराजक तत्त्व, केही विकास विरोधी, केही आयातित शक्तिहरूले परिचालित गरेर जुन खालको जेनजीको बदनाम गर्न खोजिएको छ, हामी यसमा घोर भर्सना गर्न चाहन्छौँ। त्यो खालको हाम्रो अपेक्षा र महत्त्वाकाङ्क्षी थिएन। समग्र रूपमा यो राष्ट्र र निर्माण, यो राष्ट्रलाई बनाउनु छ। अबको यो विषम परिस्थिति छ, यो जर्जर परिस्थिति छ। आज जति सकिए चाँडो यो राष्ट्रलाई यो हामीले सेफ ल्यान्डिङ गर्न सकिएन भने हाम्रो जेनजीको यो क्रान्तिलाई फेरि छुट्टै दृष्टिकोणबाट बङ्गाइनेछ र बङ्गाइराखिएको छ। र यसलाई फेरि कुनै पनि पत्रकार साथीभाइहरू, कुनै पनि अराजक राजनीतिक केही झोले चिम्से पार्टीहरूले जस्तो खालको हामीलाई बदनाम गर्न खोजिएको छ, यसमा हामीले भ्रममा नपर्दिनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु मित्रहरू। त्यसैले अब हामी चाँडै अहिले हामी फेरि जङ्गी अड्डाभित्र गएर यी हामीले हाम्रा चाहिँ भनौँ मुद्दाहरूलाई हामीले त्यहाँ आत्मसात राख्दै र अबको अन्तरिम सरकार गठन गर्दाखेरिको समन्वय र सहकारी त्यहाँका प्रतिनिधित्वहरूसँग हामी अगाडि राख्नेछौँ र त्यो विषयवस्तुलाई हामीले फोकस गरेर अगाडि बढ्ने भन्ने हाम्रो प्रतिबद्धता छ। Thank you so much. मेरो नाम चाहिँ महेन्द्र पुन, म चाहिँ सुदूरपश्चिम डडेलधुरा जिल्ला आलिताल 3 मा जन्मिएको। अहिलेको यो जुन खालको जेनजीको जुन क्रान्ति हामीले सडकबाट सङ्घर्ष गरिराखेका छौँ, मेरो आफ्नै अहिले सिभिल हस्पिटलमा मृत्यु भयो। हामी अहिले पनि खुट्टामा छर्राहरू छन्। हामीले पनि त्यो क्रान्तिमा जसरी रगत बगाएको छौँ, आज त्यो रगत र आज त्यो मृतक परिवार र त्यो लासले हामीलाई त्यो खालको चाहिने अपेक्षा गरेको त्यो खालको अनुभूति, राज्यको जुन खालको सेवा सुविधा छ त्यो खालको अपनत्व दिलाउने हाम्रो महत्त्वाकाङ्क्षी र पूर्वाग्रता साथ हामी अगाडि र बढ्नेछौँ भन्ने कुरामा हामी अडिग छौँ। Thank you so much. हस्, thank you.
Thank you sir.